कमलबजार नगरपालिकाले यति बेला सरसफाइ अभियान तीव्रता पारेको छ। नयाँ जनप्रतिनिधि आएसँगै नयाँ जोस र जाँगरको साथमा आउनु यति बेला नगरपालिकाका सम्पूर्ण कर्मचारी र जनप्रतिनिधिहरू यहाँ स्वयं देख्न सक्नुहुनेछ। उपप्रमुख र प्रमुखको उपस्थितिमा यति बेला यो नगरको मुख्य केन्द्र कमलबजार जुन यो सुन्दरतालाई कायम राख्नका लागि फोहोर मैला व्यवस्थापनका लागि नगर प्रमुखले पहिलो प्राथमिकता राख्ने भनेर जुन हिजो उद्घोष गर्नुभएको थियो, त्यही बमोजिम आज चाहिँ यो सरसफाइ अभियान जारी रहेको छ। र यही सिलसिलामा यहाँ नाला चाहिँ सुधारका लागि डोजरले चाहिँ केही बाटो गरिरहेछ भने यहाँ हेर्न सक्नुहुनेछ नगरपालिकाका कर्मचारी विभिन्न तहका व्यक्तित्वहरू जो कुचो समाएर यति बेला सरसफाइमा लागिराख्नु भएको छ। यसबाट एउटा उदाहरणीय काम के हो भने यहाँ प्रशासन क्षेत्रको पनि सहयोग रहेको छ र त्यसै गरी यो सहर बजारको सुन्दरतालाई कायम राख्नका लागि सबैले आफ्नो घरबाट आएको फोहोरलाई व्यवस्थित गर्न पनि आवश्यक देखिन्छ र यो दृश्य तपाईँको माझमा हामी देखाउन गइरहेका छौँ।
मैले एक चिज भन्न चाहेँ हिक्मत सर है, के भन्न चाहेँ भन्दाखेरि यहाँको हाम्रो कमलबजारको प्रत्येक दोकान छन् नि, तिनीहरू आउने नआउने तिनलाई केही छैन।
हजुर हजुर हजुर,
त्यस्तो केही व्यवस्था गरे अलि राम्रै हुन्थ्यो कि। म पनि एउटा गाउँले मान्छे नै हो, कुनै कर्मचारी खासै होइन, त्यही भएर यो प्रत्येक दोकानबाट आउनुपर्ने छ नि त। यहाँ दोकानबाट खतरा फाल्ने आउने नआउने त्यसको लागि केही पहल चाल दिनु पर्छ हजुर है।
पक्कै पनि यो सरसफाइ अभियानमा पक्कै पनि सरसफाइ अभियानमा सबै नागरिकको सहभागिता हुन आवश्यक छ र खाली नगरपालिकाको कर्मचारीको मात्रै दायित्व रहेन, या सबैले चाहिँ यो सहभागिताका लागि पनि उहाँले आग्रह गर्नुभयो।
यो यहाँका यो
त्यसो भएको हुनाले
यो के फाल्ने आउने बोलाएपछि घिन लाग्ने, खतरा फाल्न आउँछ, सफा गर्दा घिन लाग्छ।
यो आक्रोश पनि रहेको छ सबैको। हेर्नुहोस्,
बोलाइदिनु हो डबल चाहिँ हो नि, बोलाइ नआउने।
यहाँ स्वयं नगरपालिका कर्मचारीहरू यहाँ सहभागिता हुँदै गर्दा उहाँहरूको एउटा सुझाव के छ भने सम्पूर्ण यहाँका आम नागरिकहरूले पनि यो सरसफाइ अभियानमा भाग लिइदिनु पर्यो र सबैले चाहिँ यो नगरलाई स्वच्छ, हराभरा र सुन्दरता राख्न का लागि पहल चाल दिनु पर्यो। यहाँ स्वयं नगर प्रमुख पनि देख्न सक्नुहुन्छ, उहाँकै पहलमा यो नगर को सरसफाइ अभियान तीव्रता भइराखेको छ। देख्न सक्नुहुनेछ नगर उपप्रमुखदेखि विभिन्न तहका कर्मचारीहरू यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। यो दृश्य तपाईँको माझमा आज सार्वजनिक गऱ्यौँ। अब आगामी दिनमा सम्पूर्ण कमल बजारमा बस्नुहुने आम नागरिकहरूले यो नगरलाई स्वच्छ हराभरा बनाउनका लागि आफ्नो घरको फोहोर मैला व्यवस्थापन गर्न पनि जरुरी रहेको छ र यो दृश्य तपाईँको माझमा देखायौँ हामीले। हेर्नुहोस्, अब यो बजारमा यस्तो काँचको सिसाको बोतलहरू पनि फुटाएर राख्ने गरिन्छ भने यो क्षति कसलाई त? आम नागरिकलाई होइन र यसको पनि को भागीदार हुने? आखिर यसमा चाहिँ कसैले चाहिँ हिँड्दै गर्दा खुट्टामा चोटपटक लाग्यो भने कति क्षति हुनसक्छ? त्यसैले आम नागरिकले पनि बुझ्न जरुरी छ। यो सबैको दायित्व हो कमलबजार नगरपालिकालाई स्वच्छ हराभरा बनाउनका लागि। यसअघि यही ठाउँमा सहयोगी नेपाल हाटले सरसफाइ अभियान जारी राखेको थियो केही समय अगाडि। त्यहाँका थुप्रै थुप्रो थुप्रो सिसाका बोतलहरू त्यस्ताका उठाइएको थियो र त्यस यता धेरै पछि यो सरसफाइ अभियान एउटा स्थानीय निकायले चाहिँ पालिकाले सुरु गरेको छ। यो एउटा उदाहरण देखाउनका लागि हो। आगामी दिनमा यो अभियानलाई निरन्तरता दिने नगर प्रमुखले हिजो नै उद्घोष गरिसक्नु भएको छ। यो नगरलाई स्वच्छ र हराभरा बनाउनका लागि तपाईँ हाम्रो सबैको जिम्मेवारी भएको हुनाले आगामी दिनमा यस नगरमा स्वच्छ हराभरा बनाउन आम नागरिकले घरबाटै चाहिँ यो फोहोर व्यवस्थापन गर्नका लागि र यस ठाउँमा स्वयं जहाँ फोहोर सङ्कलन गरिने ठाउँ छ, यति बेला चाहिँ थोरै यो सरसफाइ अभियानका विषयमा स्वयं नगर प्रमुखको थोरै धारणा लिन चाहन्छु। उहाँले चाहिँ हिजो नै भनिसक्नु भएको छ कि नगर प्रमुखलाई भन्दै गर्दा उहाँले नयाँ आउँदै गर्दा थोरै यो विचार यहाँको सम्प्रेषण गरौँ। हजुरले चाहिँ आफै सहभागी आज भएर सफाइको अभियान जारी राख्नु भएको छ। यो कमल बजारलाई स्वच्छ हराभरा बनाउनका लागि आम नागरिकले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ एउटा नगर प्रमुख भइसकेपछि यहाँको विचारधारणा? हजुर थोरै।
यो फोहोर व्यवस्थापनमा प्रत्येक नागरिकको, यहाँको बजारवासीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर
उहाँहरूले आफ्नो घर आँगनमा आफ्नो घरबाट निस्किने फोहोरलाई व्यवस्थापन गरेर राखिदिनु भएको अवस्थामा हामीले नगरपालिकाबाट हाम्रो गाडीमा, अहिले हामीसँग तत्काल फोहोर सङ्कलन गर्ने गाडी छैन, ट्र्याक्टरमै पनि हामी त्यो फोहोरलाई लिएर अलि ठिक ठाउँमा लिएर फोहोर विसर्जन गर्ने थियौँ।
हजुर हजुर हजुर
अलिकति समस्या चाहिँ छ, चुनौती पनि ज्यादै रहेछ।
हजुर
यो आफूले आफ्नो घर आँगनलाई समेत सफा नगर्ने हामीमा त्यो खालको संस्कार छ। त्यसले कसरी हुन्छ, यसलाई अलिकति जनचेतनाकै पनि अभाव छ।
हजुर
हामी यो प्रत्येक घर घरमा पुगेर एकपटक हामी विनम्रतापूर्वक अनुरोध गर्नेछौँ, दुईपटक गर्नेछौँ, तिनपटक पनि गर्नेछौँ।
हजुर
हामीले 3 पटक समेत कुरा गर्दा पनि उहाँहरूले मान्नु भएन, उहाँहरूले अटेरी गर्नुभयो भने त्यसपछि नगरपालिकाले कारबाहीको प्रक्रिया सुरु गर्नेछ। मैले देखेको छु, म पनि काठमाडौँको महानगरपालिका मैले देखेको छु, अरू पनि पालिकाहरूमा देखेको छु, र त्यहाँ चाहिँ 15,000, 20,000, 25,000सम्म जरिवानाको व्यवस्था गरिएको छ। यो हाम्रो देशमा मैले देखेको छु, जो सभ्य छ, जो शिष्ट छ, जो पढे लेखेको छ, उसैले चाहिँ यो अलिकति यो फोहोर व्यवस्थापनमा ध्यान नदिएको पाएको छौँ। अलिक चेतनाकै अभाव हो कि, अलिकति हामीले यो कानुनै कडा बनाउनु पर्ने हो कि, कार्यविधि नै हामीले तयार पारेर फोहोर व्यवस्थापन अलिकति कडाइका साथ प्रस्तुत हुनुपर्ने अवस्था मैले देखेको छु। र अब मैले हिजो मात्रै यो पदबहाली गरेको छु। मलाई यो सुरुमा पहिलेदेखि लाग्थ्यो कमलबजारको यो फोहोर देखेर कसरी हुन्छ यो व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्थ्यो। र अब आजबाट हामीले प्रारम्भ गरेका छौँ। अब हामी हप्ताको एक दिन भोलि हामी निर्णय गर्छौँ र कुन दिन गर्ने भोलि हामी निर्णयबाटै हामी त्यो मिति तोक्छौँ र हप्ताको एक दिन यसै गरी फोहोर व्यवस्थापनमा हामी नगरपालिकाका जनप्रतिनिधिहरू आफै खट्नेछौँ, हाम्रो कर्मचारीहरू आउनुहुनेछ, अरू नगरवासीहरू सबैलाई अनुरोध गर्नेछौँ घर घरमा गएर यो नगरपालिकालाई, कमलबजार नगरपालिकालाई स्वच्छ सफा बजारको रूपमा कसरी यसलाई हामी यो परिचित गराउन सक्छौँ, त्यसमा हाम्रो विशेष ध्यान जानेछ।
पक्कै पनि यहाँको सराहनीय कामको जनताले मूल्याङ्कन गर्नेछन्। प्रमुखज्यू, अब तपाईँ पदभार ग्रहण गर्दै गर्दा यो पहिलो यहाँको यो नगर सफाइको यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, सफलताको शुभकामना छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, नगर प्रमुखले आफ्नो विचार राखिसक्नु भएको छ। यज्ञ प्रसाद ढकाल जो यहाँको विकास र समृद्धिको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ यो पाटोलाई, र देख्न सक्नुहुनेछ। हामी यहाँको प्रत्यक्ष वस्तुस्थिति तपाईँलाई देखाउनेछौँ। हाम्रो यो सरसफाइ अभियानमा रुडेक नेपालको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। गैर सरकारी संस्था रुडेक नेपालबाट प्रतिनिधित्व गर्दै सर हुनुहुन्छ। सर, यहाँको परिचयसहित छोटो भनाइ राखिदिनुहोस् कि यो कमल बजारलाई स्वच्छ हराभरा बनाउनका लागि किन चाहिँ यहाँका नागरिकहरू सचेत नभए होलान् र हाम्रो गैर सरकारी संस्थाको भूमिका के रहन्छ यो सफा राख्नका लागि?
म चाहिँ सहनशील साउद, रुडेक नेपालबाट म चाहिँ टेक्निकल फेसिलिटेटरको रूपमा काम गर्छु।
हजुर हजुर,
र यो चाहिँ हामीले चाहिँ विशुद्ध खानेपानी र सरसफाइ सम्बन्धी काम गर्ने भएको कारणले चाहिँ सबै गाउँहरूमा सरसफाइ सम्बन्धी अन्य कुराहरू सबै समाजको लागि हामी चाहिँ अगाडि गइरहेका छौँ। र यो चाहिँ कमलबजार नगरपालिकालाई सफा र स्वच्छ वातावरण बनाउनको लागि यहाँ चाहिँ नगरपालिकाले त्यस्तो किसिमको व्यवस्था गर्नुपर्यो कि हामीहरू पनि सरसफाइ सम्बन्धी काम गरिरहेको संस्थाहरूलाई यहाँ चाहिँ सबैभन्दा जोड दिएर अन्य कुराहरू यसको व्यवस्था गरिदियो भनेपछि हामी चाहिँ यो कामहरू गर्न तयार छु। र अन्य कुराहरू यो व्यवस्थाको लागि सरसफाइ सम्बन्धी नियमावलीहरू छ, ऐन नियमावलीहरू पनि छ, त्यसलाई चाहिँ हामीहरूले फलो गरेर यसको चाहिँ व्यवस्थापन गर्नतिर लाग्यौँ भने यो चाहिँ हामी छिट्टै र सजिलै चाहिँ फोहोर व्यवस्थापन गर्न सक्छु जस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, यहाँ चाहिँ सरसफाइ अभियानमा यो बिहानको समयमा यहाँ सहभागी मध्येका महत्त्वपूर्ण मान्छे पर्सनहरूको केही धारणा लियौँ। यहाँ स्वयं कार्यकारी प्रमुख नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत खड्ग विष्टज्यू पनि सहभागी हुनुहुन्छ यो अभियानमा। साथमै नगरपालिकाका विभिन्न तहका कर्मचारी साथीहरू र नगर प्रमुख, उपप्रमुख लगायत सबै यो सरसफाइ अभियानमा सरिक हुनुहुन्छ। यसरी चाहिँ नगरलाई स्वच्छ हराभरा बनाउनका लागि जुन आउँदो यो जुन किसिमको नयाँ सरकारबाट थुप्रै अपेक्षाहरू राखिएको छन् नागरिकहरूले, त्यसलाई पुरा गर्नका लागि आगामी दिनमा पनि यो सरसफाइ अभियानलाई निरन्तरता दिन जरुरी रहेको छ।